हामी त काम गर्ने मान्छे, तपाईँले गर्दाखेरि आज हामीले सफलता पायौँ, काम गरेको रिजल्ट पाइन्छ।
अहिलेको टेस्ट गरिएको थियो र अहिले बल्बहरू बालेर देखाइएको छ। यहाँ प्राविधिकले अहिले जुन बन्द गर्दै हुनुहुन्छ, अब यो बन्द गरिँदैछ। सफलतापूर्ण परीक्षण गरियो।
ल मिनी हाइड्रो पावर परीक्षण भइसक्यो होइन त? पानीको अपुग जोस्, पानी अब बढ्छ, अझै मङ्सिर लाग्दैछ।
अहिले टेस्ट गरेकोमा अलिकति पानीको जुन बहाव चाहिँ कम भएर अलिकति पावर आएन सोचे जस्तो, होइन त? अहिले यो बन्द गर्दै हुनुहुन्छ होइन?
अहिले बन्द भयो।
ल।
अब कभर सभर लगाइदिन्छु, त्यसपछि अब भोलि मिलाउनु होला तपाईँ।
ल ल दर्शकवृन्द, अहिले चाहिँ इन्डियन भुपुहरू यहाँनिर देख्न सकिन्छ, जो चाहिँ उहाँहरूको दैनिक जसो श्रमदान गरेर आज सफल हुनुभएको छ र यसबारे चाहिँ केही उहाँहरूले आफ्नो धारणा चाहिँ राख्दै हुनुहुन्छ।
सम्पूर्णमा म दुर्गा चामलिङ, नमस्कार। आदरणीय सबभन्दा पहिला त म हाम्रो मेयर साहबलाई नै सम्बोधन गर्छु। हाम्रो उपस्थित सम्पूर्ण भुपू साहबहरू होइन, उपस्थित सबभन्दा मुख्य हामीलाई मेन साथ दिने भनेको र यहाँको भिजन देखाउने र उयो देखाउने हाम्रो आदरणीय तर्क सर होइन, उहाँ मुख्य चिज हो होइन तर्क सर।
अगाडि।
र जति पनि हाम्रो मिडियाकर्मी चौथो अङ्गहरूले जति पनि उहाँले प्रचार गरेर सबैजनालाई देखाइदिएर होइन उपस्थित भएर र सम्पूर्ण हाम्रो भुपू दाजु सरहरूले चाहिँ आएर सहयोग गरेर मेहनत गरेर होइन यसको डाइरेक्सन चाहिँ मुख्य चिज चाहिँ अब हामी तर्क सरलाई नै दिन्छौँ। आज 2900 दिनमा हिजो हामी दुईवटा पाइप छोडेको थियौँ भने आज 2900 दिनमा ठुलो पानी छोडेर एउटा बत्ती बाल्नु पनि हामी सक्सेस भएको छौँ। तर अब यो हाम्रो फाइनली चाहिँ भएको छैन, पाइप चाहिँ पुगेको छैन होइन। आज एउटा 6 इन्चको पाइप जोड्नुपर्ने छ। तर यो जो सक्सेस चाहिँ भयो, बत्ती चाहिँ बालेर हामीले देखायौँ। र यसको सबभन्दा फर्स्ट नेतृत्व जो हामी श्रमदाता हो, हामी सबभन्दा भारतीय भुपुहरू होइन, सबभन्दा प्रायोरिटी वान भनेको चाहिँ म कसलाई दिन चाहन्छु भने पहिला त विशेष गरेर हाम्रो श्रमपिता होइन, नगरपिताले हामीलाई एउटा विश्वास गरेर भारतीय सेनाहरूलाई चाहिँ एउटा विश्वास गरेर चाहिँ एउटा उहाँले हामीलाई काम दिनुभयो होइन। त्यसको साथसाथमा उहाँ हाम्रो तर्क सर होइन प्राविधिक, उहाँको त नामै काफी छ, किनभने यो जति पनि कोकामा उहाँले त ननापिकन डाइरेक्ट यसो हेरेर यति मिटर छ भनेर उहाँ गर्ने मान्छे। त्यसले गर्दा हामीलाई पनि धेरै के भयो, हर चिजमा आसानी भयो। किन आसानी भयो भन्दा त उहाँको भिजन जो थियो, जो उहाँले भनेको काममा चाहिँ हामीले गरेर नै आज हामी यो 2900 दिनको दिनमा चाहिँ हामीले पानी छोड्यौँ होइन, ए बत्ती बाल्यौँ, पानी खोल्यो छोडेर। यसमा धेरै खुसी लागेको छ मलाई। र जति पनि हाम्रो भारतीय भुपू सरहरू हुनुहुन्छ होइन, एकदम हुन त दसैँ लागेको छ, दसैँ नभनिकन पनि सबैजना यो आफ्नो देश र भनौँ न आफ्नो धरानको विकासको लागि आइराख्नु भएको छ। यसरी नै आइदिनु होला। हुन त आज हाम्रो फाइनली सकेको छैन, भोलि पनि हामी उता जाँदैनौँ श्रमदानमा, सबैजना हामी यहीँ नै उपस्थित हुन्छौँ। त्यसले गर्दा सबैजना हाम्रो भारतीय भुपू सरहरूलाई धेरै धेरै बधाई, किनभने यस्तो एउटा उदाहरणीय काम गऱ्यौँ होइन हामीले। अब सबैजनाले यसरी गर्नुपर्छ र गराउनु पर्छ। जो हाम्रो हर्क सरले जो दिनुभएको एउटा भिजन छ, यो राम्रो चिज हो होइन। यस्तो यो भिजनलाई हामीले सबैले फलो पनि गर्नुपर्छ। किन देश विदेशमा अहिले जति पनि हेर्ने भने देशमा अलिकति अहिले सङ्कट पनि आएको थियो, त्यसमा साथ दिने भनेको एउटा हर्क साम्पाङ सर मात्र थियो, जो कि म देशलाई चलाउन सक्छु भनेर चाहिँ धरानदेखि काठमाडौँसम्म पुगेर जहाँ पुग्नुभयो। त्यो यस्तो खालको मान्छे कोही पनि अभिभावक हुँदैन कि म देशमा सङ्कट परेको बेला म के अरे कन्धा थाप्छु भनेर, त्यस्तो मान्छे उहाँ हर्क साम्पाङ सर हो। त्यसले गर्दा उहाँलाई सबैले साथ र सपोर्ट दिएर चाहिँ हामीले अब आउँदो चुनावमा उहाँलाई देशको प्राइम मिनिस्टर प्रधानमन्त्री बनाउनुपर्छ, बनाएर गर्नै पर्छ। यो चाहिँ म सबैजना हामी भारतीय भुपू प्लस जति पनि देश विदेशमा अहिले त एउटा राम्रो कहानी पनि भएको छ, एउटा राम्रो चिज पनि भएको छ कि विदेशबाट पनि अब भोट दिने सिस्टम भयो। अनि 18 इयर्स 18 वर्षमा चाहिँ भोट सिस्टम थियो भने अहिले 16 वर्षदेखि भएको छ, यसपालिदेखि झन् राम्रो भएको छ। र देश विदेशमा हुने सबैले हाम्रो हर्क सरलाई भोट दिनु हुन अनुरोध गर्दछु। र जति पनि हाम्रो भुपू साहबहरूलाई विशेष गरेर सम्पूर्ण हाम्रो उपस्थित भुपू साहबहरू आज कति कामले गर्दा उपस्थित हुनुहुन्न, जति पनि भदौ 11 गतेदेखि जति पनि हाम्रो भुपू सरहरू जति पनि उपस्थित छ उहाँहरूलाई धेरै धेरै बधाई। अब बिचमा आउनु भएन केही कारणवशले, तर पनि भदौ 11 गतेदेखि जति पनि सम्पूर्ण हाम्रो सरहरूले चाहिँ उपस्थित भएर हामीले यो जो काम गऱ्यौँ होइन, एकदम उदाहरणीय छ।
उहाँहरू कतिको बिमारी पनि हुनुहुन्थ्यो र पनि आएर काम सघाइराख्नु भएको छ, कति त ज्येष्ठ नारी पनि हुनुहुन्छ र पनि एकदम जोस र जाँगर, यस्तो घाम छ होइन, उहाँले पानी पनि भन्नु भएन, घाम पनि भन्नु भएन र हाम्रो भुपु सरहरूले यतिसम्म मिहिनेत गरेर चाहिँ काम गर्नुभयो। र आज कन्टिन्यू कामको कुरा गर्ने भने चाहिँ हाम्रो खासमा आज 14 दिन मात्र हुन्छ कन्टिन्यू रेगुलर काम गरेको, तर हामीले स्टार्ट गरेको भने चाहिँ 11 गतेदेखि, त्यसले गर्दा आज लगभग झन्डै 29 दिन भयो। तर त्यतिखेर योभन्दा अगाडि चाहिँ के थियो भने हप्तामा 2 दिन मात्र गर्थ्यौँ, मन्डे र बुधबार मात्र गर्थ्यौँ भने अहिले चाहिँ हामीले यो हप्ता चाहिँ कन्टिन्यू रेगुलर अब मन्डेदेखि आज फ्राइडेसम्म, भोलि स्याटरडेसम्म हामी कन्टिन्यू गरिरहेको छौँ। त्यसले गर्दा 14 दिन चाहिँ हाम्रो जो काम गरेको छौँ 14 दिन चाहिँ भयो, तर महिनाले र दिनले हेर्ने भने चाहिँ 29 दिन भयो, तर रेगुलर काम गरेको भने चाहिँ हामीले 14 दिन हो। 14 दिनभित्रमा चाहिँ जो काम गर्नु सकिने रहेछ भन्ने एउटा उदाहरण एउटा हाम्रो सम्पूर्ण भारतीय भूपू सरहरूले दिनुभयो र यसमा सम्पूर्ण भारतीय भूपू एकदम हार्दिक नमन र विशेष हाम्रो तर्क सर होइन, उहाँले नगरेको भए त हामी गर्नु पनि सक्दैनथ्यौँ होला। हामी चाहिँ पक्का श्रमदाता हो र उहाँले जो इन्जिनियर सरले जो गाइड गर्नुहुन्थ्यो त्यही गाइडको अनुसार चाहिँ हामी भारतीय भूपू चाहिँ कसरी श्रमदाता भएर आयौँ। श्रमदाता भनेको अर्थ यो पनि हो कि आफ्नो घरको खाएर आएर अनि काम गरेर घरमा गएर खाने हो। अहिले जो हामी खाजापानी पनि खाँदैछौँ हाम्रै भुपूको तर्फबाट खाँदैछौँ होइन, जो हाम्रै भुपूको फ्यामिलीजहरूले चाहिँ एउटा हामीलाई यो काम गरेको देखेर होइन ल यसो चिया पानी खानु भनेर चिसो खानु भनेर दिइराख्नु भएको छ। उहाँ दिनेहरूलाई पनि धेरै धेरै धन्यवाद। र भोलि पनि हाम्रो यहीँ काम हुन्छ, फेरि अझै सकेको छैन। र अब अर्को के छ?
अब एक दुईवटा भनिहालौँ नि त।
ल तर्क सर,
खासमा यहाँ धेरै जसो कुरा त हाम्रो दुर्गा सरले पनि भनिसक्नु भएको छ है। र यसमा आज हामीले चाहिँ के एउटा यसलाई सञ्चालन गरेर हेर्नुपर्ने थियो, हामीले सञ्चालन गरेका छौँ र अझै पनि हामीले यो मेन लाइन हामीले बाहिर डिस्ट्रिब्युसन गरेर बालेका छैनौँ। यो अहिले यहाँको एउटा बल्ब मात्रै हामीले बालेका छौँ। यसमा चाहिँ के छ भने तपाईँको यसलाई भोल्टेज पुग्दैन। अहिले हामीले बाहिर डिस्ट्रिब्युट गर्न थालेपछि तपाईँको यो पुरा भोल्ट डाउन हुन्छ, सबै त्यो के अरे राम्रो ऊ नै हुँदैन है। यसको लागि त अहिले हाम्रो काम पनि इन प्रोग्रेसमा छ। माथि पाइप जोड्ने काम पनि भइरहेको छ, त्यसलाई कन्टिन्यू गर्नु भनेर मैले भनिरहेको छु। 6 इन्चे पाइप दुईवटा र सानो 3 इन्चे पाइप दुईवटा भयो भने एटलिस्ट त्यतिले केही ऊ चाहिँ गर्छ। अब यसमा चाहिँ के छ भने तपाईँको त्यसले मागे जति प्रेसर दिन सकेन भने त्यसले पनि हामीलाई दिनुपर्ने, त्यसले पनि दिँदैन। त्यसले त भोल्ट दिनुपर्ने 240 भोल्टभन्दा माथि आउनुपर्छ। यसको
अहिले यो दाजु, अहिले यो मिनी हाइड्रो पावर सञ्चालनमा गएर अहिले त्यसलाई टेस्ट पनि गरिसक्नुभयो, यसले चाहिँ कति किलो वाट चाहिँ यसले विद्युत उत्पादन गर्छ?
टेस्ट गरेका यो त 3 किलो वाटको हो, 3 किलो वाटको। अहिले 3 किलो वाटमा चाहिँ यहाँको चाहिँ अहिले के चाहिँ छ भने यता हामीले अन्दाजको हामीले सबै यहाँको भोल्ट कन्ज्युम भएको भोल्टहरू क्यालकुलेट गरेका छैन, तर अन्दाजमा यहाँ चलेको जति पनि क्यामेराहरू छ अनि बत्तीहरू छ, यो बत्ती र क्यामेराले चाहिँ यहाँ उत्पादन भएकोले पुग्छ, माथि आरा धरानसम्मै पुग्छ।
ओहो ओहो
तर आरा धरानसम्म यहाँको वायरिङ पनि भएको छैन।
ओहो
अर्को कुरो के छ भने हामीलाई यति पुग्नको लागि त्यसले जति क्षमताको त्यसले उत्पादन गर्नुपर्छ त्यति क्षमताको उत्पादन गर्नको लागि हामीले पानीको प्रेसर दिनु सकेका छैन। अब यो जुन पाइप मैले भने जति पाइपको ऊ भयो भने अलिकति केही त्यसको चाहिँ प्रेसर बढ्छ। त्यो जब प्रेसर बढेपछि चाहिँ हामीले अनि यो मेन स्विच अन गरेपछि चाहिँ हामी यता र यता हामी बाल्छौँ। यो के अरे रक गार्डन अनि हाम्रो यो स्वतन्त्र एचडिबी गार्डनतिर हामी बाल्छौँ। यो जब हामी बालिसकेपछि यसको कन्ज्युम जब खपत हुन थाल्छ, विद्युत खपत हुन थालेपछि तपाईँको यो यदि यसले मागे जतिको प्रेसर पुगेन भने आफै डिम हुँदै जान्छ अनि यो सबै त्यो ऊ पनि भोल्ट पनि डाउन हुँदै जान्छ।
ओहो
अब त्यो नहोस् भन्नको लागि चाहिँ हामीले माथिबाट प्रेसर पुरै पानीको प्रेसर दिनैपर्छ। अझै पनि यहाँ हाम्रो कम्प्लिट भएको छैन। तर आजको जस्तै लगभग 1.5 वर्ष 2 वर्ष हामीले यसलाई छोडेका थियौँ होइन।
ओहो
त्यो चाहिँ अब पाइप बगाएको कारणले गर्दाखेरि हामीले गएको वर्षमा यसलाई सञ्चालनमा ल्याउन सकेनौँ। तर यो वर्ष चाहिँ हामीले अब जसोतसो हाम्रो अब भारतीय भूपूर्व सैनिकज्यूहरू चाहिँ उहाँहरू चाहिँ एकजुट भएर आउनुभयो है। अनि उहाँहरूको आफ्नो बल तागतमा चाहिँ उहाँहरूको श्रम दानले चाहिँ यो चाहिँ काम गरिरहनु भएको छ। उहाँहरूले चाहिँ पाइप जोड्ने भन्दा पनि घिसार्ने काम है, अनि पाइप लगाउने काम, अनि यहाँ ग्याबियन भर्ने काम, सबै त्यो काम चाहिँ उहाँहरूको उसबाट भइरहेको छ। यहाँ भारतीय भूपू सैनिकहरूको ताकतबाट, श्रमबाट अहिलेको यो जुन मर्मत समार भइरहेको छ उहाँहरूको तर्फबाट भएको हो। उहाँहरूले अब मलाई इन्डिकेट गर्नुभएको छ, मलाई चाहिँ म बेगर के अरे तर्क सर बेगर चाहिँ यो हुने थिएन भनेर उहाँले भन्नुभएको छ। तर म के भन्न चाहन्छु भने उहाँहरूले श्रम नगरेको भए त मैले पनि त गर्न सक्दैन थियो होला नि त है।
ओहो
त्यो भएकोले गर्दाखेरि म पनि उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। उहाँहरूले चाहिँ एकजुट भएर, भुपु सैनिकहरू चाहिँ एकजुट भएर, यो धरान भनेको चाहिँ के हो भने लाउरेको सहर भनेर पनि चिनिन्छ र यहाँ चाहिँ लाउरेले चाहिँ केही न केही उदाहरण चाहिँ देखाइहाल्छ क्या।
ओहो
यहाँ त्यो एउटा उदाहरणीय ऊ पनि भइरहेको छ क्या लाउरेहरू चाहिँ यहाँ धरानमा। त्यो भएकोले गर्दाखेरि लाउरेहरूले यहाँ यस्तो खालको उदाहरणीय काम गर्दै गर्दाखेरि आज जुन हामी यहाँ यो जुन श्रम संस्कृति पार्कको यो लोहेट हाइड्रो पावरलाई हामीले चाहिँ एउटा टेस्ट गर्दाखेरि एउटा बत्ती बाल्न सकेका छौँ।
ओहो
यो बत्ती बाल्न सकेको एउटा कारण चाहिँ यहाँ भारतीय भूपू सैनिकको कारणले पनि हो। म यो नै उहाँहरूलाई फेरि म धन्यवाद पनि भन्न चाहन्छु र हाम्रो मेयर साहबले पनि यो अब उहाँहरूलाई नै यो गरिदिनु पर्छ भनेर उहाँहरूले चाहिँ रिक्वेस्ट गरेपछि उहाँहरू एकजुट भएर सबैजना एकदमै तछाड मछाड उहाँहरू आउनुहुन्छ है। काममा कुनै पनि पछि पर्नु भएको छैन, उहाँहरू आफूले सक्ने काम श्रमदान सबै पुरै गर्नुभएको छ क्या। हामीले हाम्रो मेहनत र शक्तिलाई दान गऱ्यौँ भने के हुँदो रहेछ भन्ने कुरा चाहिँ यहाँबाट देखिएको छ क्या। हाम्रो श्रम दान गरेको, श्रम दान भनेको चाहिँ बिना ज्याला श्रम गर्नुलाई चाहिँ दान भनिन्छ। त्यसलाई हामीले ज्याला लिएर गऱ्यौँ भने त्यो दान होइन। हाम्रो श्रमको चाहिँ के हो भने श्रम ज्याला हो त्यो, तर यो चाहिँ श्रमदान हो। श्रमदानबाट यो चाहिँ भएको छ। त्यसो भएकोले गर्दाखेरि मैले यहाँ पहिले उद्घाटन गर्दा पनि सबभन्दा पहिले लोगो चाहिँ यहाँ श्रमदानको यो ढुङ्गा बोकेको मेयर साहबको, त्यो मेयर साहबले ढुङ्गा बोकेको लोगो मैले पहिले सुरु गरेको यो स्टार्टमा यो चाहिँ लोगो हुनुपर्छ श्रमदानको भनेर यहाँ गरेपछि अहिले पुरै उसमा यही छ धेरै जसो है ढुङ्गा बोकेकोमा। यो एउटा श्रमदानको प्रतीक, श्रमदानबाट यो बनिएको छ र यहाँ पनि लेखिएको पनि छ। हामीले पहिले पनि के कसरी चाहिँ बनाइएको भन्ने कुरो चाहिँ त्यहाँ सबै लेखिएको छ। यहाँ चाहिँ यो कारणले हामीले बनाएको यसरी चाहिँ बनाइएको थियो। अब यसलाई अझै पूर्ण रूपमा यसलाई सञ्चालनमा ल्याउनुको लागि अझै हाम्रो पाइपहरू जोडेर पानीको प्रेसर अझै दिएर अब यसलाई चाहिँ हामीले पूर्ण रूपमा मजाले सञ्चालन गरेर पानी आउन्जेल चाहिँ यसको यहाँबाट उत्पादन भएको विद्युतलाई चाहिँ हामी यहाँ यही पार्कमा चाहिँ खपत गर्छौँ। जबसम्म हामी यो यसले चाहिँ विद्युत उत्पादन गर्छ, हामी मेन लाइनको विद्युतबाट हामी पैसाबाट हामी बच्न सक्छौँ र यो हामी आउने वर्षमा नै हामीले गर्न सक्छौँ। एटलिस्ट यो हामीले गऱ्यौँ भने 6 महिना, वर्षको 6 महिना चाहिँ यहाँबाट धान्छ। त्यो भयो भने त हामीलाई केही न केही यसको पनि बचाउ हुन्छ र यसमा खर्च भएको, लागत भएको, लगानी गरेको कुराहरू पनि यसले चाहिँ हामीलाई एउटा परिणाम दिन्छ। अर्को कुरो यसमा चाहिँ अब यो चाहिँ एउटा के भने उदाहरणको लागि, विद्युत उत्पादनको लागि, पर्यटकले हेर्नको लागि ए यसरी हुँदो रहेछ, ए यहाँ त यस्तो पो रहेछ भन्ने चाहिँ एउटा कारण पनि भयो। अर्को चाहिँ के छ भने यहाँ अब मैले बारम्बार भन्ने गरेको छु, यहाँ चाहिँ प्राविधिक शिक्षा शिक्षणको लागि, अध्ययन अध्यापनको लागि पनि एउटा उदाहरण हो यो। र अर्को चाहिँ यहाँबाट उत्पादन भएको जुन विद्युत छ त्यसलाई चाहिँ यही पार्कमा चाहिँ हामीले खपत गर्नुपर्छ र जब यहाँ खपत गर्छौँ त्यो चाहिँ त्यस बेला चाहिँ मेन लाइनको हामीले चाहिँ ब्लक गर्छौँ। जब मेन लाइनको ब्लक गर्छौँ त्यस बेला चाहिँ के हुन्छ भने यहाँकोले त्यो मिटर हामीले पैसा पुरै दिनु परेन। त्यो भएकोले गर्दाखेरि मिनिमम मात्रै एउटा पैसा चार्ज दिने हो र यहाँबाट चाहिँ हामीले गर्न सक्छौँ।
परेन।
र यो सफल भयो भने हामी यहाँ यो दुइटै रक गार्डन र यतातिर हामी दुइटैमा दिन्छौँ। र यदि भयो भने माथिको त्यो आरा धरानसम्म नै हामीले दिन सक्यौँ भने, तर त्यहाँ वायरिङ गरेको रहन्छ, यहाँबाट त्यहाँ कनेक्सन छैन, उताको उतैबाट गरेको रहेछ क्या। तर यहाँबाट गऱ्यो भने त्यहाँ पनि एउटा चेन्ज ओभर राखेर गऱ्यो भने चाहिँ उहाँसम्म नै पुग्छ बत्ती र यो क्यामेराको लागि चाहिँ सबै भ्याउँछ।
अनि तर्क सर, जसो आज चाहिँ यो हामीले पावर हाउसको टेस्टिङ गरियो, अब हामी आउटलेट यसको वायरिङहरू बाँकी छ भन्नुभएको छ, त्यसपछि अन्य प्राविधिक कुराहरू पनि बाँकी छ भन्नुभएको छ।
हजुर,
अब यो चाहिँ कहिलेसम्म पूर्ण रूपमा सञ्चालन गर्ने तयारीमा हुनुहुन्छ?
यो अहिले निरन्तर गर्दै हुनुहुन्छ उहाँहरूले पनि है।
हजुर,
अब सैनिकज्यूहरूले पनि निरन्तर गरिरहनु भएको छ। अर्को कुरो यो हाम्रो टेक्निसियनहरूले पनि वायरिङको काम पनि गरिरहनु भएको छ। त्यो त वायरिङको काम त भोलिसम्ममा सकिन्छ। यहाँ चेन्ज ओभर मात्रै हामीले चेन्ज ओभर इन्स्टलेसन गर्नुपर्ने छ। चेन्ज ओभर इन्स्टलेसन गरिसकेपछि जब यहाँबाट उत्पादन हुने बित्तिकै मेन लाइनको चाहिँ हामी कटअप गर्नुपर्छ क्या। फेरि यसलाई चाहिँ मर्ज गर्नु हुँदैन, एकैचोटि मर्ज गऱ्यो भने त्यो भएकोले गर्दाखेरि उताको कटअप गरेर फेरि यहाँको चाहिँ सप्लाई दिने हो। यहाँको
पूर्ण रूपमा सञ्चालन गर्नको लागि कति दिन जति लाग्छ अनुमानित यसो?
अब यहाँ चाहिँ के छ भने सक्दो त हामीले पाइप अलिकति पुगेको छैन कि, पाइप पुग्यो भने यो धेरै दिन लाग्दैन, यो हप्ताभित्रमै हुन्छ। यो हप्ताभित्रमा हामीले पुरा पनि गर्नुपर्छ, किनभने पानी सुकिसकेको छ, त्योभन्दा अगाडि नै हामीले यो सञ्चालन गरिसक्नुपर्छ।
हजुर, अब जुन चाहिँ यो अहिले हाम्रो शर्दु हाइड्रो पावर पहिला पनि सञ्चालन गरिसकिएको कुरा हो, अहिले चाहिँ मर्मत सम्भार र पुनः सञ्चालन गर्नका लागि भनेर काम भइरहेको छ। अब आर्थिक पाटो चाहिँ कसरी जुटाउनु भएको छ यहाँले, पाइपहरूदेखि लिएर सम्पूर्ण खर्चहरू?
यो अहिलेको यो पाइपहरू चाहिँ धेरै जसो चाहिँ पुरानो सरप्लस पाइपहरूलाई हामीले युटिलाइज गरेका छौँ, युज गरेका छौँ र अलिकति थोरै मात्रै त्यो नपुगेको खण्डमा मात्रै हामीले नयाँ पाइपहरू जोडिरहेका छौँ। र यो अब पुरानो पाइपहरू टुटेफुटेको अब पहिले बगाएको त्यो त्यस्तो खालको वेस्टको पाइपहरूलाई तिनीहरूलाई चाहिँ हामीले त्यही पाइपलाई चाहिँ जोडिरहेका छौँ अहिले। र अहिले केही नपुगेको खण्डमा मात्रै नयाँ पाइप चाहिँ हामीले थप्दैछौँ।
भनेपछि स्थानीय सरकारकै मातहतमा रहेका पाइपहरू चाहिँ प्रयोग भइरहेछ कि के?
हजुर, त्यही हो। किनभने यसले अब धेरै अब त्यो यसले अब त्यो माथिको उसमा चाहिँ अब धेरै मेसिनको उस पम्पबाट प्रेसर धान्नुपर्ने कुरा पनि भएन। त्यो भएकोले गर्दाखेरि त्यो पुरानोले पनि काम चलेको चल्छ र त्यसैले हामीले युटिलाइज गरेको।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद। टेस्टिङ एकदम राम्रो भएको छ। यहाँ हामीले चाहिँ बल्ब यहाँको जलेको रहेछ होइन, तर अहिले हामीले यहाँ मात्रै बालेको छौँ, यो बाहिरको सप्लाई हामीले दिएको छैनौँ। बाहिरको सप्लाई दिनको लागि त हामीले यहाँ चेन्ज ओभर इन्स्टलेसन गर्दैछ, हाम्रो टेक्निसियनहरू पनि बिजीमा हुनुहुन्छ, उहाँहरूले गर्दै हुनुहुन्छ है। र अहिले यहाँ हामीले यहाँदेखि उहाँ परसम्म त्यो रक गार्डनको त्यो मेन गेटसम्म हामीले वायरिङ गरिसकेका छ, त्यो ठुलो कालो तार त्यहाँसम्म पुर्याइसकेका छ। अब चेन्ज ओभर इन्स्टलेसन गरेर जब यहाँ उत्पादन सुरु हुन्छ अनि हामी सप्लाई दिन्छौँ, यता र उता सप्लाई दिन्छौँ। त्यस बेला पनि हामीले टेस्ट गर्नुपर्छ, फेरि कतै केही समस्या आउँछ कि भन्ने कुरो चाहिँ हामीले हेर्नुपर्छ। र पर्याप्त मात्रामा यसले दिनुपर्ने उत्पादन गर्नुपर्ने भोल्ट र हामीले वितरण गरेको ठाउँलाई चाहिने त्यो बत्तीहरूलाई चाहिने जुन विद्युत छ त्यति चाहिँ यसले उत्पादन गर्छ कि गर्दैन भनेर फेरि पनि अझै हेर्नुपर्छ।
जस्तो लामो समयसम्म यो मेसिन चलेन नि होइन, बिग्रिएको छ कि भन्ने शङ्का थियो नि त हामी सबैले, के थियो?
हजुर, त्यो पनि हामीले अब के भने त्यसमा अहिले चाहिँ हामीले यसो हेर्दाखेरि खासै त्यति बिग्रेको रहेनछ र अहिले हामीले चेन्ज गर्नुपर्ने अथवा कनेक्सन कहीँ पनि गर्नुपर्ने धेरै हामीले सफा सफा पनि गऱ्यौँ भित्र है, पुरै फोहोर गरेर आएको थियो, त्यो पनि हामीले सफा गरेर चकचुक्क बनाइरहेका छौँ। अब त्यसमा चाहिँ हामीले अब सञ्चालनमा आउन थालेपछि यो भित्र राखेको स्टोर यो बाहिरको पनि सबै हटाउनुपर्छ। यो त पर्यटक आएर हेर्ने ठाउँ हो, त्यो भएकोले गर्दाखेरि यहाँको पोहोर सोहोर यस्तो कुनै पनि हुनु हुँदैन। यो एरिया चाहिँ एकदम निट एन्ड क्लिन हुनुपर्छ।
हुन्छ, धेरै धेरै धन्यवाद प्राविधिक तर्फ हाम्रो।
उहाँहरू हुनुहुन्छ अहिले चाहिँ भारतीय भूपू सैनिकको टिम र उहाँहरूले अहिले पुनः सञ्चालन गर्नका लागि जुन अहिले शर्दु हाइड्रो पावर यसको प्राङ्गणमा छौँ र उहाँहरूले जुन प्रतिबद्धता जाहेर गरे अनुसार आज पावर हाउसको टेस्टिङ गरिएको थियो भने अहिले चाहिँ आउटडोरको हामीले बाहिर टेस्टिङ गर्नका लागि अझै पनि बाँकी नै रहेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु।
यो धरानको संस्कृति पार्कमा रहेको एसएस चौतारीको काम गरिरहेको यो टहरामा चाहिँ मिनी हाइड्रो सञ्चालनमा ल्याइँदैछ। यो पोहोर साल नै बनेको थियो, पोहोर साल सफल परीक्षण भइसकेको। बाढीले गर्दाखेरि यहाँको पाइप बगाएको थियो भने त्यसलाई पुनः सफल प्रणालीको निर्माण गर्नतिर मुख्य इन्डियन आर्मीका दाजुभाइ तथा दिदीहरू दाजुभाइहरूले चाहिँ यसलाई अनवरत रूपमा फेरि त्यसलाई रिपेयर एन्ड मेन्टेनेन्स गरेर यो आजदेखि
हाम्रो भुट्टे दाइले भन्छ जय महाकाली, अरूले आयो जय महाकाली भने आयो गोर्खाली भन्ने।
त्यो त भलिन्टियर
भारत भुपुकी, भारत भुपुकी, भारत भुपुकी, रामधाम की, रामधाम की।
ल उहाँहरूको स्लोगन सँगसँगै आज यो हाइड्रो पावरको पावर हाउसको टेस्टिङ चाहिँ सफल भएको ले उहाँहरू चाहिँ अब फर्किँदै हुनुहुन्छ र फेरि पनि हामी अर्को अपडेटमा फेरि पनि हामी आउनेछौँ भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। नमस्कार।
इलिभेसन त्यसको मिलेन, इलिभेसनको कारणले पानी राम्रो प्रेसरमा आउनु सकेन। अर्को कुरो के छ भने त्यो पाइपमा दुलो, त्यो पनि वरिपरि उसमा माथिबाट मात्रै गरेर हुँदैन, मुनिबाट।
आउनु पर्यो, यहीँदेखि त पानी बग्यो।
त्यही हो।
त्यो चाहिँ फेरि यसलाई के गरौँ भने नि अहिले यो पोल लगाइहाल्नु, यो एकदम अनसेफ हुन्छ कि यसको जालीकै बाहिर।
यतिखेर चाहिँ टेस्ट गर्दाखेरि।